अहिले त सरकारले यो
सबैको तल गरौँ है।
लिम्पियाधुरादेखि लिपुलेखसम्मको जुन भूभाग भारतले जारी गरेको नयाँ नक्सामा फेरि आफ्नोतिर राखियो भन्ने विषयमा नै कसरी एउटा राष्ट्रिय सहमति बनाएर साझा धारणा बनाउन सकिन्छ भन्ने परामर्शको निम्ति नै सरकारले बोलाएको थियो। त्यसैले हामी सबैले त्यहाँ आफ्नो धारणा राखिराखेकै छौँ। मैले आफ्नो पार्टीको तर्फबाट र आफ्नो तर्फबाट के राखेर आएको छु भने यो विषयलाई हल गर्ने सबभन्दा उपयुक्त बेला यही नै हो, किनकि विगतमा हामी व्यवस्था परिवर्तनको चरणमा विभाजित थियौँ, त्यसैले राष्ट्रिय मुद्दामा सहमति हुन सक्दैन थियो। अहिले अब हामी सबै एउटै व्यवस्थामा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा। त्यसैले अब राष्ट्रियता जस्तो अत्यन्त संवेदनशील मुद्दामा सबै दलहरूले सहमति कायम गरेर जान सकिन्छ र यति बेला नै यसलाई हल गर्नेतिर जानुपर्छ भन्ने मैले एउटा सुझाव यो दिएँ। दोस्रो कुरा, अहिलेसम्म यो समस्या छ भन्ने कुरो चाहिँ स्वीकार गरिएको छ। सुस्ता र कालापानी क्षेत्र चाहिँ सीमाको विवादित क्षेत्र हो भन्ने कुरा चाहिँ विगतदेखिको कुराकानीमा पनि दुवै पक्षले, भारतले पनि स्वीकार गरेको छ। त्यसको निम्ति चाहिँ दुवै देशका चाहिँ परराष्ट्र सचिवहरूको चाहिँ नेतृत्वमा एउटा संयुक्त प्राविधिक कार्यदल पनि 30औं वर्षदेखि काम गर्दै आइरहेको छ, तर त्यसले निष्कर्षमा पुर्याउन सकेन। त्यसैले अब सचिव स्तरीय कार्यदलले हुँदैन, प्रधानमन्त्रीले नै तुरुन्त भारतीय प्रधानमन्त्रीसँग सम्पर्क गरेर राजनीतिक तहको चाहिँ एउटा राजनीतिक आयोग बनाइनुपर्छ र राजनीतिक आयोगबाट नै यसलाई हल गर्नुपर्छ। अन्यथा अथवा जुन इपिजी मेरै पालामा सुरु प्रस्ताव अगाडि बढाएर भारतले स्वीकार गरेर पछि गठन भयो, यदि इपिजीले नै यसलाई हल गरोस् भन्ने हाम्रो चाहना हो। यदि इपिजीको रिपोर्ट त बाहिर आएको छैन, यदि इपिजीले समेट्न सक्छ भने त्यही मार्फत समेटौँ, यदि त्यसले समेट्न सकेको छैन भने छुट्टै एउटा राजनीतिक आयोग बनाएर यसलाई समाधान गरौँ भन्ने मैले दोस्रो सुझाव दिएको छु। तेस्रो कुरा चाहिँ लिम्पियाधुरा नै महाकालीको सिमाना हो र महाकाली चाहिँ सुगौली सन्धिले जारी गरेको चाहिँ नेपालको चाहिँ सिमाना हो भन्ने जुन ऐतिहासिक तथ्य छ त्यसलाई प्रमाणित गर्ने कुराहरू हामीसँग दह्रोसँग हुनु पर्यो। त्यो चाहिँ अलिकति हामीले प्रस्तुत गर्न नसकेको भन्ने कुरा चाहिँ आउँछ। त्यसो भएको हुनाले यो विषयमा सुगौली सन्धिको लगत्तै पछि जब कालीवारी चाहिँ नेपाल चाहिँ फर्कने भन्ने सम्झौता भयो, त्यति बेला चाहिँ भारतका केही त्यो उत्तर प्रदेश त्यति बेलाको जुन थियो त्यसले चाहिँ अहिलेको चाहिँ यो कालापानी क्षेत्रबाट फिर्ता हुन मानेका रहेनछन्। त्यसो भएको हुनाले चाहिँ विवाद भएर अङ्ग्रेजहरूले नै पत्र लेखेर नेपालले मानिसक्यो, त्यसैले भारतका मानिसहरू अथवा त्यहाँका जुन सुरक्षा पोस्टहरू थिए ती पनि छोडेर पश्चिम आउनुपर्छ भन्ने पत्र त्यति बेलै लेखाएर छ। त्यसले सुगौली सन्धिको लगत्तै पछिदेखि यो विवाद सुरु भएको हुनाले ती तथ्यलाई समेत हामीले सङ्कलन गर्नुपर्छ। र पछि 1856मा पहिलोचोटि जुन त्यो नक्सा बन्यो, सुरुको नक्सा रहेनछ, त्यो नक्सामा पनि महाकालीको चाहिँ सिमाना चाहिँ लिम्पियाधुरा नै हो भनेर त्यहाँ लेखेको छ। त्यसले त्यो नक्सा नै सबभन्दा बलियो प्रमाण चाहिँ हुन्छ। र त्यसपछि यता आएर 15 सालको चाहिँ चुनाव, 18 सालको चाहिँ जनगणना, त्यति बेला पनि नेपालीहरूले नै त्यहाँ चाहिँ चुनावमा भाग लिएको र गणनामा भाग लिएको प्रमाण हामीसँग छ, त्यसैले त्यो पनि प्रस्तुत गर्नुपर्छ। यसरी चाहिँ तथ्य प्रमाणका आधारमा वार्तामा बसेर हल गर्नुपर्छ, कूटनीतिक तरिकाले हल गर्न सकिन्छ। किनकि भारत र बङ्गलादेशको बिचमा पनि सीमा सम्बन्धी लामो विवाद थियो, उनीहरूले चाहिँ लेनदेन गरेर त्यसलाई चाहिँ हल गरेर अहिले चाहिँ दुवै देशमा राम्रो सम्बन्ध छ भन्ने सुझाव हामीले दिएका छौँ र हामीलाई लाग्छ सबभन्दा उचित तरिका यही नै हो। होइन, लेनदेनको कुरा होइन, त्यो भन्ने कुरा चाहिँ के भने त्यो तथ्यको आधार हामीसँग त त्यस नदीको सिमाना भएको हुनाले उनीहरूको त भूमि जमिन ठाउँ ठाउँ थियो, लेनदेन गरेका थिए, तर हाम्रो त नदीले छुट्याएपछि त्यो नदीको स्रोत कुन हो भन्ने कुरा चाहिँ पहिले टुङ्ग्याउनु पऱ्यो।
माइक तल गरौँ न, जनता तल माइक गरौँ न।
त्यसको निम्ति प्रमाण पेस गर्न सक्नु पऱ्यो नि त। भारतले चाहिँ यतापट्टि सानो एउटा नक्कली नदी लिपुलेख लिएर सिर्जना गरेर त्यसलाई भनेको छ, अब वास्तविक नदी चाहिँ लिम्पियाधुराबाट निस्किएको भन्ने कुरो चाहिँ तथ्यले बताउँछ। त्यसैले त्यो सम्बन्धी प्रमाण पेस गर्दा भइहाल्यो नि। त्यस कारणले त्यसरी गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ।